जुन लाग्या कि सर्क रैछ पाल्या बन्त म पन सौराइले आया धै ओडी त फर्क। रैछ पाल्या बन्त म पन सौराइले आया धै ओडो त फर्क। यो बाटो कहाँ जाने रहेछ जुन लाग्या कि सर्क। ओ गोठाली भन् त म पन सौराइले आया धै ओडी त फर्क। ओ गोठाली भन् त म पन सौराइले आया धै ओडो त फर्क।
मायालुले आऊ भन्छिन् सधैँ, प्रतीक्षामा बसे नित्य सधैँ, छिनछिन चुराले, ओए माया छिनछिन चुराले, मलाई पिरल छ एउटै कुराले, ओए माया छिनछिन चुराले, मलाई पिरल छ एउटै कुराले।
नमस्कार, कार्यक्रम सुनौलो विशेषको पर्खाइमा बसिराख्नुभएका तपाई सम्पूर्ण श्रोता अनि दर्शकहरूमा स्वागत छ। प्राविधिक मित्र भक्त बोहरासँगै म कार्यक्रम प्रस्तोता कार्यक्रम सञ्चालक खकेन्द्र जैसीको तर्फबाट। आदरणीय श्रोता अनि दर्शकहरू, तपाईले कार्यक्रम सुनौलो विशेष तपाईले कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digitalnepal.com apps, सुनौलो एफएम को आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट तपाईले हामीलाई एक साथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा भिडियो लाइभ तपाई आम दर्शकले हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानल सुनौलो टिभी मार्फत प्रत्यक्ष हिसाबमा हेर्दै अनि सुन्दै हुनुहुन्छ। जहाँ जहाँबाट जसले हेरिराख्नु भएको छ सबैजनाले यो भिडियोलाई सेयर गरिदिनु होला। यो आग्रह गर्दै आजको सुनौलो विशेषमा हामी नेपाली कलाकारिताको क्षेत्रको विषयमा, गीत सङ्गीतको विषयमा, देउडा गीत सङ्गीतको विषयमा कुराकानी गर्दैछौँ। कुराकानीको लागि हामीसँग बहुचर्चित देउडा गायिका पबित्रा भण्डारि, त्यसै गरी चर्चित गायक तथा उद्घोषक अमर लामा कार्यक्रम सुनौलो विशेषमा हुनुहुन्छ। यार दुवैजनालाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
पवित्राजी, के छ खबर?
ठिक छ, एकदम सन्चै छु सर।
सन्चै हुनुहुन्छ? आराम हुनुहुन्छ? के गर्दै हुनुहुन्छ आजभोलि?
म खासै केही गरिरहेको छैन, अलिअलि पसल ससलमा बिजी छु।
घरतिरै गीत।
हजुर।
अमर लामाजीको व्यस्तता केमा छ?
अब सिर्जनाहरू पनि तयारी गरिराखेको छु। मेरो लगभग एक हप्ता पछाडि मेरो पुरानो गीत पहरामा फुल फेरि 2055 सालमा मैले रेडियो नेपालमा गाएको गीत फेरि अझ पुनर्ताजगी बनेर आउँदैछ।
नयाँ गीत नयाँ बनेर आउँदैछ होइन?
हजुर, त्यो नयाँ बनेर आउँदैछ। अनि
अब एउटा एउटा गीत सुनौ। सबैभन्दा पहिला पवित्राजी एउटा गीत जाओस्।
कहाँबाटी सवारी भयो, कहाँबाटी राज भयो, सौराइले मर्याकी छिया, भेट पन आज भयो, तेरी लागि सौरडी मेरा लाला मर्याले, तेरी लागि सौरडी मेरा लाला मर्याले, तेरी लागि सौरडी। बस मोरी बथान बसै कर्णालीका फुल, तै भनी लायाको प्रीति जान गरे भुल, तै भनी लायाको प्रीति जान गरे भुल, हे तै भनी लायाको प्रीति जान गरे भुल।
अमर लामाजी, तपाईँको एउटा गीत अब हामी सुन्छौँ कार्यक्रममा।
मैले अब आउन लागेको गीत चाहिँ जुन पुरानो गीत मैले 55 सालमा गाएको, रेडियो नेपालमा गाएको गीत, त्यही गीत सुनाउँछु आज।
ठिक छ, सुरु गर्नुहोस्।
हे हिँड्नु पर्यो जीवनमा रुँदै, जीवनमा रुँदै, वर्षा मासको सरर भेल पानी झैँ हुँदै, पहरामा फुल फुल्ने भो, तिम्रो पिरले सरर जीवनमा मलाई बाँचे पनि मरे तुल्य भो, जीवनमा रुँदै, जीवनमा रुँदै, वर्षा मासको सरर भेल पानी झैँ हुँदै, पहरामा फुल फुल्ने भो, तिम्रो पिरले सरर जीवनमा मलाई बाँचे पनि मरे तुल्य भो, तिम्रो पिरले सरर जीवनमा मलाई बाँचे पनि मरे तुल्य भो।
होइन होला।
निकै मिठो गीत। अमर लामाजी, अब गीत सङ्गीतको कुरा गर्ने हो भने कलाकारिता क्षेत्रमा तपाईँको उदय कसरी भयो?
यो पारिवारिक वातावरण चाहिँ सुरुदेखि राम्रो बन्दै गयो।
घरमा बाल्यकाल कुन ठाउँमा?
हजुर,
डोटीमा बित्यो तपाईँको?
डोटीको साबिकको घाँगल गाविस, हालको बडीकेदार 3।
हजुर। पढाइ लेखाइ पनि त्यहीँ भयो, डोटीमै?
प्राथमिक शिक्षा मैले त्यहीँबाट सुरुवात गरेँ।
हजुर
अनि त्यसपछि हाई स्कुल चाहिँ मैले यो मसिरिया जनप्रिय माईबाट।
हजुर।
त्यो शिक्षाको दौडमा दौड्दा त कहाँ कहाँ पुग्यो, कहाँ कहाँ पुग्यो।
कस्तो हुनुहुन्थ्यो सानो हुँदाखेरि तपाईँ?
म चञ्चल स्वभावको थिएँ।
धेरै चञ्चल होइन?
म भन्नै आँटेको थिएँ, भनिहाल्नु
लडाइँ झगडा पनि गर्नुहुन्थ्यो?
मलाई त्यो झगडा भन्ने कुरा मलाई मन पर्दैन थियो।
चञ्चल।
मिलनसार स्वभाव, साथीभाइहरू थिए?
थिए थुप्रै साथीभाइसँग मिलेर हिँड्ने। अनि मैले शब्द लेख्ने, अब अनि गीतहरू चाहिँ कसरी लेख्नुपर्छ भनेर तत्कालै यसो ठ्याक्कै मान्छे आएपछि एकछिन कलम चलाउनुहोस् त भने म हेरेर पनि कलम चलाइदिन्थेँ। अहिले पनि जस्तै भन्ने बित्तिकै म हिँड्दा हिँड्दै बाटोमा गीत लेख्थेँ। मैले डोटी हुँदै डडेलधुरामा मैले बाटोमा लेखेको गीत हो।
डोटी हुँदै डडेलधुरामा होइन?
हजुर, भुवन भाइले गाएको गीत थियो।
भुवन दाहालजीले गाउनुभएको
त्यो गीत लेख्दाखेरि म त्यति बेला
नै हिँड्दा हिँड्दै पनि तपाईँको मनमा सोचमा गीत उत्पन्न हुन्छ होइन?
नै हुन्छ नै हुनुपर्दो रहेछ यो भनेको सरस्वतीले बास गरेको चिज हो होइन।
हजुर
मैले त्यो मात्र होइन, यो मन बिगाऱ्यो भन्ने एल्बम काठमाडौँको बालाजुबाट सुरुवात गरेर मैले डोटीको सैलसुरीमा टुङ्गाएको छु त्यो गीत होइन। त्यसमा मैले यो बडेपुर पनि ठाउँ छोडेको छैन, किनकि बडेपुरबाट म धेरैपल्ट साइकल चलाउँदै हिँडेको मान्छे। अनि पढ्दाखेरि 2 वर्षको जीवन त्यहाँ जाँदाखेरि अनि मैले कसरी सुरुवात गरेँ भन्दाखेरि यो काठमाडौँबाट अब सुदूरपश्चिम आउने त्यति बेलामा कर्णाली मात्रै पुल थियो, बाटोमा पुल थिएन, 55 सालको कुरा।
हजुर, हो।
अनि मैले त्यो कलम चलाउँदाखेरि अनि त्यहाँ लेखेँ, बालाजुको बस पार्क आइयो पश्चिम जाने, गाडीको सिट चाहियो जम्का भेट भयो गेटैमा, यो मन मेरो बिगार्यो मायालुले पहिलो भेटैमा। मैले लेखेँ, हजुर लेखेँ।
यो गीत
त्यो सिट पनि पाएन, सुन्धारामा टिकट काटेको अनि त्यो मुढामा बसेर आउनु पऱ्यो। लेख्ने बेला चाहिँ अब त्यो नारायणघाट गयो, मायालु तिम्रो मान्छे खोइ त कहाँ गयो भने अर्को मान्छे बस्यो। लास्टमा त्यो मान्छे त अत्तरिया झर्ने रहेछन्, बुटोल झर्छु भन्छन्, कहिले नारायणघाट झर्छु भन्छन्, कहिले कोहलपुर झर्छु भन्छन्। गर्दा गर्दा म टिकट काटेको सिट काटेकोमा बसेको मान्छे म मुढामा बसेर अत्तरियासम्म झरेछु भने कलम त्यति बेला सिर्जना लेख्दाखेरि त्यो कन्सेप्टमा लेखेको मैले त्यति बेला त्यो गीतहरू हेर्नुहोस् होइन। अब त्यसभन्दा पछाडि अब अहिलेको छ फरक छ। जस्तै मैले टुरिज्म सम्बन्धी गीत अहिले भिजिट नेपाल 2020को गीत पनि अहिले अब केही दिनमा मेरो त्यो गीत आउँछ बजारमा। त्यो चाहिँ एकदम तयारी भयो, त्यो रेकर्ड भइसक्यो, फाइनल भयो, खालि भिजुअल गरेर चाहिँ बजारमा आउने हो।
गीत पनि तयार अवस्थामा छ।
यहाँहरू जस्तो साथ दिनुहुन्छ।
पवित्राजीको उदय कसरी भयो साङ्गीतिक यात्रामा?
उहाँले मेरो गीत गाउनुभयो त एकताल त्यो गाइदिनुहोस् न। उहाँ सुरुवातमा त्यहाँबाट जड चाहिँ त्यहाँबाट बसेको हाम्रो
उहाँहरूले अब उदय चाहिँ मेरो अघिको इन्टरभ्यूमा भनिसकेँ है।
हो,
त्यसपछि साङ्गीतिक यात्रामा सङ्गत चाहिँ हामीहरूको भयो
पहिलादेखि नै चिनचान थियो तपाईँहरू दुईजनाको?
एकदम एकदम हाम्रो
प्रोग्राममा। अनि हामी चाहिँ मङ्गलसेनको प्रोग्राम जाँदाखेरि चाहिँ उहाँको गीत असाध्यै मन पर्थ्यो। अतरियादेखि सुरु गरेर हामी मङ्गलसेन जाँदा र आउँदासम्म हामीले ओ गोठाली भन् त यो बाटो कहाँ जाने,
एक लाइन फेरि गाइदिनु न।
एक लाइन प्लिज।
मलाई उहाँको स्वर चाहिँ त्यो मन पनि पर्ने, एकदम स्विट।
जति हिँड्यो उति लामो जुन लाग्यो कि सरका रहेछ पाल्या बुन्ता, म पन सौराइले आया धै ओडी त फर्क, रहेछ पाल्या बुन्ता, म पन सौराइले आया धै ओडी त फर्क, यो बाटो कहाँ जाने रहेछ ओ गोठा
जुन लागे कि सर्ग ओ गोठाले भन्ता, म पन सम्राइले आया धै ओढ त फर्क।
ओ गोठाली भन्ता म पन सौराइले आया धै ओडी त फर्क। अनि यो चाहिँ एकदमै हामीहरूको त्यो सहयात्रामा असाध्यै मन परेको गीत।
निकै मिठो गीत। अब तपाईँको एकदमै चलेको ठाडी बाकामा झुपारेलपन होइन, धेरै चल्यो गीत, दर्शक श्रोताले पनि अत्यन्तै मन पराए,
हजुर हजुर
सुन्नै पर्छ मलाई त त्यो सुन्नै मन लाग्छ।
हजुर।
सुन्नै पर्ने गीत होइन। ल अमर लामाजीको लागि यो गीत सुनाइदिनुहोस् सम्पूर्ण दर्शक श्रोताको लागि।
मेरो लागि होइन, सम्पूर्ण दर्शक श्रोताको लागि।
ल ठिक छ पवित्राजी।
झुपारेली पाना मेरा साईलाई बिदा दिहेले रेली पाना पल्टन अघि सर, झुपारेली पाना मुख बोल्ने हात चाल्न्यारेली पान कोही आछिन घर, जुपारेली पान मुख बोल्न्या हात, चाल्न्यारेली पान कोही आछिन घर।
निकै मिठो गीत। अमर लामाजी, जीवनमा तपाईले माया प्रेम कतिको गर्नुभयो?
मैले सङ्गीतलाई पनि त्यत्तिकै माया गर्छु।
नै कलाकारिता क्षेत्रमा लागिरहँदा अमर लामालाई मन पराउने पनि धेरै थियो होला हैन? पढ्दै गर्दा हिजो सानो अवस्थामा हुँदाखेरि
मेरो बुझाइमा त उहाँ चञ्चले स्वभावको हुनुहुन्थ्यो नि।
धेरै थियो होला केटी साथीहरू,
अब प्रेम प्रेमिकाको सम्बन्धबारे भन्दा पनि उहाँलाई चाहिँ एकदमै उहाँ चटपटे चञ्चले खालको नि, अनि उहाँको स्वभावलाई मन पराउने धेरै थिए।
साथीभाइ, कतिको माया प्रेम गर्नुभयो जीवनमा अमर लामाजी?
मैले सबै साथीहरूसँग त्यत्तिकै कसैको पनि चित्त नदुखोस् भनेर एउटै खालको समान व्यवहार गर्थेँ
नै केटी साथीहरू पनि थियो होला नि तपाईँ अविवाहित हुँदाखेरि अमर लामालाई म मन पराउँछु, माया गर्छु भन्ने धेरै थियो होला नि त।
मैले। खै त्यो त मैले थाहा पाइनँ, तर यहाँको रेड क्रसको चुनाव जित्दाखेरि सबभन्दा बढी भोट मैले केटीहरूबाट पाएको।
नै त्यति बेला अब चिठीको जमाना थियो, तपाईँलाई थाहा छ होइन?
आउँथ्यो चिठी त मलाई,
फोन, चिठीहरू होइन, रगतले लेख्ने चलन पनि थियो त्यति बेला।
त्यस्तो त थिएन।
अमर लामाजी I love you, म तपाईँलाई एकदमै मन पराउँछु, माया गर्छु, तपाईँसँग जीवन बिताउन चाहन्छु भनेर चिठीहरू आयो कि आएन
I love you मैले त्यस्तो I love you आउँथ्यो, थुप्रै आएको त्यस्तो चिठीहरू आएको, तर
केटी साथीहरूबाट? तपाईँले कतिको कोर्नुभयो चिठीहरू, लभ लेटरहरू?
मैले त्यस्तरी कहिले पनि प्रेम पत्रहरू मैले रेडियो नेपाल सुर्खेतमा त्यति बेला यहाँ अब दिपाली भन्दा पनि सुर्खेत बढी सुनिन्थ्यो अनि हाम्रोतिर पनि।
हजुर,
अनि मैले पत्रचार गर्दाखेरि मेरो पत्र मित्रहरू लमसम 600 भन्दा बढी पत्र मित्र साथीहरू थिए त्यति बेलामा। मैले पत्र मित्र गर्दै मैले किन यो ब्लड टेस्ट गरेर हामीले त्यो एउटा म रेड क्रसमा अब चाहिँ इन्भल्भ भएको हुनाले ब्लड ग्रुपको साथीहरू खोज्थेँ मैले। मेरो ओ नेगेटिभ हो मेरो ग्रुप चाहिँ। अनि त्यस्तो साथी कति छन् भनेर मैले लगभग अहिले पनि म 65जना जति साथीहरू हुनुहुन्छ अहिले पनि मेरो चाहिँ सम्पर्कमा। मैले 6-7 पल्ट ब्लड दिइसकेँ। अनि त्यो साथीहरू पछि चाहिँदाखेरि चाहिन्छ, आवश्यक पर्छ भनेर अनि त्यो डोनेसन गर्ने त्यस्तो साथीहरू खोज्थेँ। अनि मैले भावनात्मक मित्रहरू भन्ने, मैले त्यो सिर्जना गर्ने, जस्तै कलम चलाउने, गीत लेख्ने, कविता लेख्ने, त्यस्ता खालको साथीहरू चाहिँ खोज्थेँ। त्यो I love you भनेको जसको पत्र आउँथ्यो नि, मैले यस्तो रिजेक्ट गर्थेँ, डाइरेक्ट गर्थेँ।
रिजेक्ट, सिधै डाइरेक्ट। जवाब लेख्नु भएन तपाईँले, जवाब लेख्न आवश्यक पनि ठान्नु भएन,
ठानेन मैले, त्यो चाहिँ ठानेन। कर्ममा यहाँनिर लेखेको हुन्छ नि।
किनकि तपाईँलाई मन पराएको मान्छेलाई तपाईँले जवाब दिनु पर्दैन।
अनि यस्तो हुन्छ, उहाँले मलाई मन पराउनु कारण मेरो के देखेर मन पराउनु, मेरो सिद्धान्त देखेर मन पराउनु, आनी बानी देखेर मन पराउनु भएको कि होइन, त्यो कुरामा चाहिँ
के लेखेको हुन्थ्यो लभ लेटर तपाईँलाई जुन प्राप्त हुन्थ्यो त्यसमा के लेखेको हुन्थ्यो?
माथि यस्तै तल नठानिकन भन्छु म, नठानिकन भन्छु। अब माथि यस्तो प्रिय लेख्ने, अनि त्यहाँ आई राख्ने, अनि त्यो एलको चित्र गर्ने, यतातिर ठ्याक्क भीको राखेर यस्तो ओस्ट त्यो हानिदिने होइन, बस बस
प्रिय, हजुर, I love you, प्रिय I love you भनेर लेखेको हुन्थ्यो तपाईँलाई पठाएको चिठीमा। अनि तल बेहोरा पनि लेखेको हुन्थ्यो,
लेखेको हुने। अनि यस्तो मलाई किन चाहिँ हामी एउटा पढ्ने विद्यार्थी, हामीले पढ्ने आफ्नो काम आफ्नो भविष्य बनाउनु छ होइन, धेरै गर्नु छ। मलाई चाहिँ जसले सिर्जना लेखे, मलाई तारतालबाट म कहिले पनि बिर्सिँदैन। तारतालबाट एकजना उहाँ अहिले कहाँ हुनुहुन्छ थाहा छैन, अनि बागलुङबाट एकजना हुनुहुन्थ्यो, उहाँले लेख्नुभयो पत्र र रोल्पाको दिदी, म कहिले पनि बिर्सिँदैन, मैले आदरणीय दिदी पवित्रा दिदीलाई म अस्ति पनि नाम लिएको थिएँ मैले, पवित्रा घर दिदी, उहाँ प्राज्ञ पनि हुनुभयो होइन। अनि उहाँले पत्र लेख्दाखेरि मलाई कस्तो राम्रो सुझाव दिएर लेख्नुहुन्थ्यो, म त्यो जिन्दगीमा कहिले पनि बिर्सिँदैन, त्यति राम्रो शब्दहरू आउने के। सिर्जना भनेको आफूबाट कलम अब कलम चलाउनु, मैले उहाँहरूको सुझाव मान्नुपर्छ भन्ने त्यस्तो चाहिँ खालको पत्रहरू आउँथ्यो।
आफै भित्री मनबाट उत्पन्न हुनु पर्यो।
अनि मैले उहाँहरूलाई त अनुसरण गर्थेँ, मैले एकदम यस्तो मान्छेलाई चाहिँ मैले जहिले सम्मान कहिले भेट्न पाउँला, उहाँहरूसँग कहिले भेटघाट होला। यो रेडियो नेपालकोले चाहिँ जुटाइदिएको प्रोग्राम हो। जस्तै यहाँले आज यहाँ मार्फत कति साथीहरू जोडिनुहुन्छ होइन, सबैप्रति मेरो पनि आग्रह अनुरोध, हामीले सिर्जना गर्न कोसिस गरौँ, नगरे के छ र, सम्भावनै सम्भावना छ त हाम्रो अगाडि त, सम्भावना देख्नु पऱ्यो हामीले। सम्भावना देख्नु भने केही छैन त्यहाँनिर मेरो, किनकि उहाँ एउटा आवाजको धनीको भण्डारी हो।
पबित्रा भण्डारिजी,
किन उहाँले मेरो गीतलाई त्यो 7 जिल्लाको प्रोग्राममा उहाँले यति मिठोसँग गाइदिनु भएको, मैले गीत रेकर्डको खास त्यो गीत चाहिँ मेरो म्याडम, मैले, भुवन दाहाल र हरिना बहिनीले हामी 4जनाले गाएको गीत हो। तर उहाँले त्योभन्दा अझ हामीले गाएको भन्दा अझ मिठो गाइदिनु भयो। म उहाँलाई जहिले सम्मान गर्छु एकदम।
पवित्राजीलाई पवित्राजीले कतिको लभ लेटरहरू आउँथे? तपाईँ त झन् गायिका होइन, धेरै चर्चाको शिखरमा हुनुभयो, तपाईँलाई मन पराउनु त धेरै थियो होला।
उहाँको पाला लभ लेटर फोनै आउँथ्यो
फोन, मेसेज, फेसबुकमा कुराकानी
बस त्यति बेला आइसक्नु भयो त, हाम्रो पाला त्यो।
धेरै थियो होला मन पराउने मान्छेहरू होइन तपाईँलाई?
म कुरा
धेरै थिए होला तर
किनकि सेलिब्रेटी हुनुहुन्थ्यो,
काटिदिन्छु, मैले उहाँको कुरा काटिदिन्छु। हामी मुम्बई प्रोग्राममा सँगै गएको थियौँ, उहाँ पबित्रा भण्डारी कहाँ हरायो भनेर मलाई पिर लाग्ने हो। अब हामी एउटै लजमा बस्ने गर्थ्यौँ, अनि पवित्राजीलाई भेट्न भनेर त्यहाँ मान्छे आएर हामीसँग बसिराख्ने, मान्छे गायब।
लाइन उहाँलाई भेट्न चाहन्थ्यो धेरै मान्छेहरू,
पछि मैले त झर्केँ पनि, कहाँ हो तपाईँ, यो बाहिर आएर यस्तो यस्तो जाने। म फेरि किनकि म त्यति उहाँ मात्रै होइन, मसँग प्रोग्राममा बाहिर हिँड्ने मान्छे जसलाई पनि म त्यति कभर गर्छु कि लिडिङ पनि गर्छु सबैलाई,
लिडिङ पनि राम्रो गर्नुहुन्थ्यो,
सबैलाई
तपाईँहरू
हँसाउने रमाइलो गर्ने।
सम्मान गर्ने।
सम्मान गर्ने, तपाईँ बाहिर यसो नडुल्नुहोस् है, हामीले चाहिँ हाम्रो पनि आफ्नो इज्जतको सवाल छ, बाहिर आफ्नो घरतिर बस्दा हामी जसरी रमाउँ रमाउँ, त बाहिर चाहिँ नडुल्नु। मैले उहाँलाई रिसाएँ मैले। पछि त्यो दिनदेखि उहाँलाई भेट्ने सबै जो साथी आउँछ पटापट भेट्न पाउने भयो नि। त्यो चाहिँ
पबित्रा भण्डारी भनेपछि धेरै चर्चा होइन मुम्बईतिर, भारततिर
आवाजको धनी हो त मान्छे त, हाम्रो छैन, उहाँको त्यति धनी हो।
धेरै थिए तपाईँलाई मन पराउने होइन जीवनमा?
थियो होला न, मेरो त्यसरी म मन पराउँछु भनेर चाहिँ कसैले भन्न सक्नु भएन, किनभने म अलिक घमण्डी पाराको नै देखिन्थेँ अरे,
डाइरेक्ट कसैले भन्न सकेन। हजुर, कम बोल्ने।
कम बोल्ने। अब उहाँलाई पनि थाहा छ, मलाई प्राय मान्छेले घमण्डी पाराकै देख्छ, नबोल्ने। म जसै अब सङ्गत गर्छु नि जोसँग, अनि उनीहरूले बुझ्छन् ए जस्तो देखेको त्यस्तो रहेनछ मान्छे होइन।
हजुर, बाहिरी हेर्दाखेरि मान्छेले घमण्डी हो, बोल्दैन, पबित्रा भण्डारी अलिक घमण्डी छ है भन्ने खालको थियो मान्छेहरूलाई होइन,
अलि अलि मसँग अलि डराउने पनि मान्छे, अलि छुच्चो भने म मन नपरेको कुरा प्याट्ट भन्ने।
प्याच्च भनिहाल्ने,
बाहुनको छोरी पऱ्यो नि त।
अझै पनि त्यही हो मेरो स्वभाव चाहिँ, मन परेको कुरा चाहिँ म एडजस्ट गर्छु होइन, मन परेको छैन भने एकदमै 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 जो होस्, चाहे नेता हुन्छ, चाहे राम्रो हुन्छ, चाहे नराम्रो हुन्, बोल्न सबसँग सम्मान रूपले बोल्छु होइन।
मन नपरेको कुरामा प्रतिवाद गरिहाल्ने तुरुन्तै तुरुन्तै होइन।
मैले चिन्ने भनेको उनीहरूको स्वभाव हो, उनीहरूको स्वभाव मलाई मन परेन भने अब मेरो स्वभावले अनि दियो प्रति आन्सर।
हो, ल ठिक छ। अब पवित्राजीको एउटा अर्को गीत सुनौ, किनकि दर्शक श्रोताले धेरैभन्दा धेरै गीत सुन्न चाहिराख्नु भएको छ। अन्य कुराकानी पनि जारी नै छ, एउटा अर्को गीत सुनौ।
माइतै बसनाले रोज्याको घरबारी छुट्यो, माइतै बसनाले आँसु खसनाले परानीको आधा भइगयो, आँसु खसनाले, आँसु खसनाले परानीको आधा भइगयो, आँसु खसनाले।
निकै मिठो गीत
अझै एक लाइन गाउनु पऱ्यो हामी हाम्रो दर्शक तथा श्रोता सबको लागि, किनकि तपाईँको कर्णप्रिय आवाज उहाँहरूले चाहनुहुन्छ हो किन सर?
यो गीतको होइन? ठिक छ, हो,
वचन नबिर्सना करकलो माइतकै मिठो, वचन नबिर्सना रहिगयो तिर्सना ख्याल ख्यालमै घरबार बिग्रियो, रहिगयो तिर्सना।
निकै मिठो गीत। अब अमर लामाजीको एउटा गीत सुनाउन त,
अब गीत भन्दा पनि मैले त उहाँसँग दोहोरी गाउनु पऱ्यो।
दोहोरी गाउन तपाईँको धोको छ होइन? ल ठिक छ, दोहोरी खेलौँ एउटा टुक्कामा।
ल हुन्छ,
ठिक छ, सुरु गर्नुहोस् अमरजी।
सुरु कहिलेकाहीँ यसो पोथीले करकर गरेपछि भाले बास्दै आउने हो कि
महिलाहरूलाई पनि अवसर दिनुपर्छ होइन?
अवसर त्यो प्राथमिकता उहाँलाई दियो भने राम्रो हुन्छ कि होइन।
हो,
हे धेरै पछि भेटे नि मायालाई, भेटे नि मायालाई, के छ खबर भन्नु न अमर दाई, माया पानीको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, भेटे नि मायालाई, भेटे नि मायालाई, खबर भन्नु न अमर दाई माया पानीको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
सुख दुःख लुकाछु मनभित्र, लुकाछु मनभित्र, झन्झन राम्री देखिन्छौ पवित्र, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, लुकाछु मनभित्र, लुकाछु मनभित्र, झन्झन ब्युटी देखिन्छौ पवित्र, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
माया पानको पात दिनको रात मर्स्याङ्दी झन् झन् राम्री देखिन्छौ पवित्र, माया पानको पात दिनको रात मर्स्याङ्दी दिनको रात मर्स्याङ्दी। निकै मिठो गीत। अमरजी, तपाईले साङ्गीतिक यात्रामा लागिरहँदा यो पेसाप्रति खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ?
म सन्तोषजनक छु, एकदम सन्तोषजनक छु। म अरू जस्तो
तर पछिल्लो समयमा गीत सङ्गीतमा लगानी मात्रै भयो, हात लाग्यो शून्य, आम्दानी केही पनि छैन, हैन?
भन्नेको लर्को छ।
लर्को छ, लगानी धेरै छ तर आम्दानी छैन।
त्यो सिर्जना राम्रो गर्नु पर्यो नि त।
दर्शक श्रोताले मन पराउने खालको सिर्जनाहरू ल्याउन सक्नु पर्यो, हैन?
चाहियो। जस्तै मेरो दुईटा मेरो गीतहरू अहिले पनि रिमिक्ससम्म किन मागिरहेको छन् त साथीहरूले, किन मागिराख्नु भएको छ? जस्तै मेरो देउडा गीत उहाँले पनि मागिराख्नु भएको छ, रियलमा उहाँले मागिरहेको छ, म त्यो गीत मलाई दिनुहोस्, त्यो अघि गाउनु उहाँले मागिराख्नु भएको छ, म उहाँलाई दिन्छु। आवाजको धनी भएको हुनाले म उहाँलाई दिन्छु। मैले बाचा गरेँ तपाईँको जुन यो लोकप्रिय कार्यक्रम मार्फत
डोटी हुँदै डडेलधुरामा पनि तपाईँले लेख्नुभयो नि यो गीत।
लेखेँ मैले, लय शब्द सिर्जना मेरो, मैले भुवन भाइलाई उद्धारै गरेको त्यो गीतबाट मैले।
त्यो गीतबाट भुवन दाहाललाई पनि लोकदोहोरी क्षेत्रमा परिचित गरायो। उहाँले देउडा त गाउनु भएको थियो पहिला पनि, हैन?
त्यो देउडाको भुवन दाहाल एउटा हुनहार एक छत्रछाया गायक
देउडा क्षेत्रमा गायकमा एक छत्र राज 7-8 वर्ष, 8 वर्षसम्म।
8 वर्ष म त्यो चाहिँ मलाई थाहा छ, क्लियर थाहा छ होइन। त्यो चाहिँ गरेको भुवन दाहाल भाइले त्यो चाहिँ एकदम राम्रो।
तर लोकदोहोरीमा तपाईँले दिएको गीत पनि अत्याधिक चल्यो, डोटी हुँदै डडेलधुरामा।
अनि मैले त्यो दुइटा त्योभन्दा अगाडि यो मन बिगाऱ्यो नि त भुवन भाइले त गाएको हो नि त। मैले
डोटी हुँदै डडेलधुरामा छोटो सुनाउनुहोस् न त।
त्यसमा मैले एउटा फर्स्ट क्लिप कसरी लेखेको थिएँ भन्दाखेरि, जस्तै हामी साथीभाइ बसेको बेलामा साँझ पख चाहिँ कन्सेप्ट के हुन्छ, दिनभरि थकाइ लागेको हुन्छ, साँझ यसो रमाइलो गरौँ भन्ने हुन्छ। अनि त्यति मैले भिजुअलको कन्सेप्ट फरक बनाएको थिएँ, उहाँले अलिक त्यसलाई चाहिँ चेन्ज गर्नुभयो। मैले त्यसमा लेख्दाखेरि साथीभाइ बस्ने बेला फोन आएको हुन्छ, अनि फोन आउने बेलामा अनि जस्तै उहाँले मलाई फोन गर्नुभयो बाहिरबाट, अनि साथीभाइ हामी उहाँ हामी तपाईँ हामी सबजना बसेको बेलामा त्यो अनि मलाई फोन आएको बेला साथीहरू चाहिँ हाँस्छन् जिस्किन्छन् भनेर अनि मैले त्यो लेखेको थिएँ, शब्द पछि चेन्ज गरिदिएको। मलाई फोन नगर सानी, नगर सानी, साथीभाइको शङ्कालु छ बानी, डोटी हुँदै डडेलधुरामा, आँखा लोभी मन पापी हुनाले माया फाट्यो कुरै कुरामा।
लोभी मन पापी हुनाले माया बस्यो कुरै कुरामा।
यस्तै कन्सेप्ट त्यसो लेखेको थिएँ, पछि चेन्ज गरिदिएँ मैले ठ्याक्कै त्यसलाई अब हुन्न, त्यो साथीभाइ हाँस दिन्छन् देखाउने कि भनेर चेन्ज गरिदिएँ पछि त्यो चाहिँ हजुर।
पछि चेन्ज गर्नुभयो, होइन? पवित्राजी, यी कपडा धुल्ली यो गीत पनि तपाईँको व्यापक चल्यो, होइन?
हजुर,
भुवन दाहालले र तपाईँले गाउनुभयो। लय शब्द कसको हो यसमा?
लय शब्द कर्ण बोगटीको।
कर्ण बोगटीजीले लय शब्द गर्नुभयो।
हजुर
तर धेरै मन परायो यो गीतलाई पनि दर्शक श्रोताले, होइन? क्यासेट चक्काहरू अत्याधिक बिक्री भयो। इन्डियाबाट आउने प्रायः जसो लाउरेहरूले यो गीतको क्यासेट किन्थे त्यति बेला, होइन?
हजुर हजुर।
मन पराएको गीत हो। यो गीत सुनाउनुहोस् न।
क्या मैना बोला भया कपडा धली कि, बोला मैना बोला तु मेरी होली की, कैको है बिरानो प्रीति कपडा धली कि, आइजा मेरी कोला तु मेरी होली की, कैको है बिरानो प्रीति कपडा धली कि, आइजा मेरी कोला तु मेरी होली की, गाई घाँडो बाजुरा बद्दो कपडा धली कि, भैँसी घाँडो रोला तु मेरी होली की, अलि क्या मस्कतै लाग्दो यी कपडा धली कि, नबस्याका कोला तु मेरी होली की।
निकै मिठो गीत। यो गीतले पनि तपाईलाई साङ्गीतिक क्षेत्रमा अत्यन्तै स्थापित गरायो।
हजुर।
सोच्नु भएको थियो सुरुमा प्रवेश गर्दाखेरि भोलिको दिनमा यति धेरै चर्चाको शिखरमा चुम्न सफल भइएला, दर्शक श्रोताले यति धेरै माया गर्नुहोला, सोच्नु भएको थियो सुरुवाती अवस्थामा?
थिएन, त्यस्तो केही थिएन, आफूलाई रहर थियो, रहर एउटा दुइटा एल्बम गायो भने मेरो रहर पुरा हुन्छ।
सुरुमा रहर पुरा गर्नुपर्छ हैन, एक दुईवटा गीत गाउनुपर्छ भन्ने चाहना थियो।
हजुर, जिन्दगीको मेरो एउटा सपना पनि पुरा हुन्छ, मेरो उद्देश्य पनि पुरा हुन्छ होइन।
हजुर,
अनि गाउँ समाजमा जसले मेरो कुरा काट्नुहुन्थ्यो उहाँहरूको अगाडि पनि
केही गरेर देखाउनुपर्छ,
ल ए गाउनकै लागि गएको रहेछ, राम्रै कामको लागि गएको रहेछ भन्ने खालको एउटा समाजमा चाहिँ स्थापित होस् भन्ने चाहना थियो।
स्थापित गर्नु थियो।
यस्तो पपुलर हुन्छु
भनेपछि गाउँदै जाँदाखेरि दर्शक श्रोताले मन पराउँदै जानुभयो, त्यसलाई तपाईँले निरन्तरता दिँदै जानुभयो हैन, थप गीत गाउँदै जानुभयो।
हजुर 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 हजुर। दर्शक श्रोताको मायालाई मैले चाहिँ कहिले पनि इन्कार गरिनँ।
अमर लामाजी, पहिला सजिलो कि अहिले सजिलो गीत सङ्गीतमा, कलाकारिता क्षेत्रमा पहिले र अहिलेको तुलना गर्ने हो भने प्रवेश गर्नको लागि
यस्तो छ, अब आफूले चाहिँ अहिले त सजिलो, धेरै सजिलो छ। अहिलेको चाहिँ हाम्रो पालामा सुदूरपश्चिमाञ्चलमा चाहिँ स्टुडियो थिएन, गीत रेकर्डिङ गर्ने स्टुडियो थिएन। काठमाडौँमा जाँदाखेरि
लाइन लाग्नुपर्ने, कुर्नुपर्ने हैन,
एकदम म नरेन्द्र रेग्मी दाईलाई म कहिले पनि बिर्सिन चाहँदैन। उहाँले ल जाम काठमाडौँ हिँड, तेरो स्वरले पनि काम पनि गर्छ, तर शब्द पनि राम्रो लेख्छस्, जाउँ हिँड्नु भनेर काठमाडौँ गयौँ। त्यति बेलामा 6वटा गीत अनिवार्य गाउनु पर्थ्यो एउटा एल्बममा। 22 मिनटको, 22, 22.5 मिनटसम्मको हुन्थ्यो एक one side, side A side B भनेर अडियो चल्ने त्यति बेलामा। अनि 6वटा गीत गराउनु पर्ने।
एउटामा।
हजुर, एउटा एल्बममा मैले 5वटा गीत मात्रै गराएँ, किनकि एउटा मेरो पहरा फुल भन्ने अलि लामो राखेँ। अनि नारायण दाईको स्टुडियोमा रिमा रेकर्डिङमा त्यो रेकर्ड बबर मोहना रेकर्ड गरेको गीत मैले त्यति बेलामा हो मैले रेडियो नेपाल स्वर पनि दिएको र पास पनि भएँ। तर गाह्रो के चाहिँ थियो त्यति बेला भने हाम्रो सबभन्दा यो दूरीले यहाँबाट उहाँ जान आऊ जाऊ गर्नु, स्टुडियो खर्च त केही पनि थिएन। 5-6वटा गीतको जम्मा 11,000 मात्रै तिर्नु पर्थ्यो पैसा चाहिँ त्यति बेलामा। तर समस्या के भन्दा हामी यहाँबाट बाहिरबाट जानुपर्ने, बस्नुपर्ने, टाइम माग्नुपर्ने, अनि त्यसले गर्दा अलिक झन्झटिलो हुन्थ्यो। अहिले त केही छैन, अब सबै मजाले अनलाइनबाट सटाफ हालिदिनु भयो, या चाहिँ स्टुडियोलाई जिम्मा दियो अनि यहाँकोलाई दियो, बाजा उता हालिदिन्छन् अनि यता रेकर्ड।
अहिले धेरै सहज छ पहिलाको तुलनामा हैन।
धेरै धेरै सहज छ अहिले त गाउनु लागि।
पहिला धेरै बुझ्नै समस्या हुन्थ्यो हैन, आवत जावतमा पनि समस्या, चिनेको मान्छे कम हुने हैन,
गाह्रो थियो, गाह्रो थियो एकदम। हो, हाम्रो सुदूरपश्चिमको मान्छे एकदम कम। सुदूरपश्चिमको मान्छे भेटघाट हुने भनेको सुन्धाराको धराको आसपासमा मात्रै भेटघाट हुन्थ्यो सुदूरपश्चिम कलाकारहरू त्यति बेलामा त्यहीँ भेटघाट हुन्थ्यो, सीमित।
सुदूरपश्चिमका मान्छेहरू त्यहाँ भेटघाट हुन्थ्यो, एकदमै सीमित थिए। त्यसमा पनि
त्यो बेलामा आदरणीय दाई नन्दकृष्ण जोशी दाई अब सिनियर, उहाँको दर्जामा हामी पुग्न त नसकौँला, किनकि सुदूरपश्चिमाञ्चलबाट विशिष्ट श्रेणीको ओहदा पाएको उहाँ मात्रै हो, उहाँ मात्रै हो होइन।
देउडा सम्राट भनेर चिनिनुहुन्छ।
त्यसपछिको दोस्रो ऱ्याङ्कमा चाहिँ नरेन्द्र दाई हुनुहुन्छ। हाम्रो ऱ्याङ्क त हामीलाई रेडियो नेपालले दिएको ओहदा नै अझ तल्लो लेभल छ हाम्रो त।
जस्तो सानो छँदाखेरि तपाईँले कसको गीतहरू गुनगुनाउनुहुन्थ्यो?
मैले प्रायः सुन्थेँ, मन पर्थ्यो सबै। मैले बमबहादुर कार्की दाईको
गुनगुनाउने गरेको एउटा गीत सुनाउनुहोस् न हैन। तपाईँले सानो छँदाखेरि तपाईँले अन्य कलाकारको गीत पनि गाउनुहुन्छ हैन,
अब गाइन्छ गीतहरू, अब त्यो सुन्ने नारायण रामी दाई गीतहरू पनि सुन्थेँ मैले।
एउटा गीत सुनाउनुहोस् न त अन्य कलाकारहरूको।
म बमबहादुर कार्की दाई गीत सुनाउँछु।
ठिक छ, ठिक छ।
चरी बस्यो निर्माया खेतैको आलीमा, भुइँमा छौ कि निर्माया रुखैको डालीमा, भेटै नहुने खोला पारी निर्माया वारी मरुने, खोला पारी निर्माया वारी मरुने।
पबित्रा भण्डारीजीले अन्य गायक गायिकाको गीतहरू कतिको गाउनुहुन्छ?
म त्यस्तो खासै त गाउँदैन, कहिलेकाहीँ झ्याप्प दिमागमा आइहाल्यो भनेपछि त्यो चाहिँ कन्टिन्यू साँझसम्म गाइदिन्छु।
ठाडी भाकाहरू पनि गाउनुहुन्छ अन्य कलाकारहरूको?
अन्य कलाकारको ठाडी भाका डिग्रा दिदीको गाउँछु, कुनै कुनै अति मनपर्छ।
जस्तो धेरै कलाकारहरूको अन्य चलेका गीतहरू पनि छन्। ल सुनाउनुहोस् न एउटा हैन, सुनाउनुहोस् न कुनै अन्य कलाकारको गीत। तपाईँले आफ्नो गीत त सुनाउनु भयो, अन्य कलाकारहरूको गीत सुनाउनुहोस् न,
खासै यस्तै चाहिँ भनेर मलाई दिमागमा आएको छैन अहिले होइन।
अरू गायक गायिकाहरूले गाएको
त्यो गीत अति नै मनपर्छ, शब्द याद नआएको भएर मलाई भाका याद भइदिएन।
जस्तो अन्य थुप्रै छन् नि त ठाडी भाकाहरू, भुवन दाहालजीको, डिग्राजीको।
अनि के अरे डिग्रा दिदीको एउटा धागो हाल्या कानको गलैचा साईको धागो हाल्या हे हे साईले छाड्या पछि एक मिटको सुत्याकी छैन साईले छाड्या पछि। यो पनि असाध्यै मनपर्छ। एउटा चाहिँ 2 वर्ष अगाडि निकाल्नु भएको थियो दिदीले, त्यो मलाई अहिले शब्द याद भएको भए पाएका हुन्थ्यो, यो आएन।
जस्तो तपाईँले थुप्रै गीतहरू गाउनु भएको छ, हुन त आफ्नो सिर्जनाहरू सबैलाई मनपर्छ, तपाईँले गाएको गीतमध्ये आफैले आफैलाई हैन, आफैले गाएको गीत आफैलाई मनपर्ने सबैभन्दा मनपर्ने गीत कुन हो तपाईँलाई?
हजुर,
थुप्रै गीत गाउनु भएको छ तपाईँले हैन,
आफैले आफैलाई त मन त सबै पर्छ।
सबै तपाईँको सिर्जनाहरू तपाईँले गाएको आफ्नो सन्तानहरू हुन त सबै बराबर लाग्छ, तर पनि हुन्छ नि त अलिक मनपर्ने गीत।
हजुर, मनपर्ने अब उसरी सबै नै मनपर्छ, तर अहिले त आफैले सिर्जना गरेका पनि याद छैनन् खासै है।
मुख्य मुख्य तपाईँको चलेका गीतहरू कुन कुन?
चलेका गीतहरू अब पछिल्लो समयमा गाउँ बस्ने घरै नै पनि चल्यो।
गाउँ बस्ने घरै नै हैन, यो गीत सुनाउनुहोस् न त।
हजुर, गाउँ बस्ने घरै नै देश बस्ने स्थिति नै, गाउँ बस्ने घरै नै, कसैको भरै नै, को आपनो को बिरानो, कसैको भरै नै। यो शब्द रचना चाहिँ मैले विदेश हुँदाखेरि लेखेको थिएँ, किनभने साथीभाइमा पनि एकअर्कामा अब भरोसा लायकको कोही हुँदैन थियो है।
आफै लेख्नुभयो? ओ
अनि केही काम चलाउँदाखेरि पनि साथी जस्तो साथी पाउँदैन थियो।
विदेशको ठाउँमा हैन।
हजुर, उनीहरूको बाध्यता पनि त्यस्तै नै हुन्थ्यो, सबै आफ्नो आफ्नो कम्पनीमा काम गर्ने हुन्थे होइन। कोही अर्को साथी बिरामी भयो उसले सहयोग गर्न पाउँथेन है। हरेक कुरामा त्यस्तै भएको देखेर अनि मैले चाहिँ त्यो शब्दहरू लेखेको थिएँ त्यतिखेर।
अमर लामाजी, तपाईँलाई यो कलाकारिता क्षेत्रमा सबैभन्दा मनपर्ने गायक को हो?
अब सङ्गत
धेरैसँग हुन त तपाईँको सबैसँग राम्रो छ व्यवहार हैन, सबैसँग मिलनसार हुनुहुन्छ तपाईँ, तर पनि हैन धेरै गायक गायिकाहरूसँग परिचय पनि छ तपाईँको, त्यसमा पनि मनपर्ने हितैषी मित्र कलाकारिता क्षेत्रमा गायकमा अमर लामाको को हो आज खुलासा गर्नुहोस्।
मैले यो कस्तो भन्दाखेरि हजुरले अगाडि नै मैले भन्नु न भन्ने भन्ने कुरा भनिसक्नुभयो। सबैसँग त्यत्तिकै राम्रो सम्बन्ध छ मेरो होइन।
हजुर,
अब मैले भनेपछि अरू अरू कलाकार साथीहरूले, अरू आयोजकले जस मेला महोत्सव लाग्छ नि त, अरू आयोजकले भन्ने ठाउँमा मैले भनिदिएँ भनेपछि नाइ भन्ने कुनै पनि
नै तपाईँको सबैसँग सम्बन्ध राम्रो छ, तर पनि आफ्नो मन मिल्ने हैन, हितैषी हैन, सुख दुःख हरेक परिस्थितिमा एकदमै मन मिल्ने गायक को हो तपाईँसँग, जसको आवाजबाट पनि तपाईँ प्रभावित हुनुहुन्छ?
म आवाजबाट त म राजु परियारको, किन राजु परियार र म मुम्बई प्रोग्राम बेलामा
राजु परियार। तपाईँलाई गायक क्षेत्रमा मनपर्ने गायक भनेको राजु परियार।
राजु परियार किन हामी
उहाँले गाएको कुनै गीत याद छ तपाईँलाई?
छ गीतहरू याद छ।
एउटा गीत सुनाउनुहोस् न त
त्योभन्दा नि म एउटा घटना सुनाउँछु। मुम्बई प्रोग्राममा हामी गएको बेलामा 3वटा प्रोग्राम सँगै गऱ्यौँ राजुजी र मैले। हामीले अरू आयोजकहरूले गाडीमा हिँड्नुहुन्थ्यो, तर राजुजी र म पैदल हिँडेर हामी सुख दुःख घरका कुरा गर्दै, सुख दुःख कुरा गर्दै हामी मजाले
राजु परियारसँग। ल उहाँले गाएको एउटा गीत सुनाउनुहोस्, राजु परियारजीले गाएको।
उहाँको कुन गीत सुनाऊँ भने अब त्यो
धेरै गीत छन् नि त राजु परियारका त।
रुमाल धोएको छु, रुमाल धोएको छु।
ल रुमाल धोएको छु,
मलाई नि मनपर्ने गीत।
शब्द ठ्याक्कै याद
रुमाल धोएको छु, मनको
यो
ल सुरु गरौँ।
पानी कोही नखानु मैले छगछु।
ल अमरजी,
त्यो अगाडिको शब्द याद भएन ठ्याक्कै,
पहिला टुक्का गाउनुहोस्, थेगो गाउनुहोस्, पछि टुक्का जोड्नु होला।
मलाई याद छैन।
नै ठ्याक्कै शब्द याद भएन कि त्यो अगाडिको त्यो उहाँको त ठेट शब्द गाउनु पऱ्यो नि त, उहाँको
आउँदैन। मलाई नि याद भएन।
हो, अन्य शब्दहरू पनि जोड्न सक्नुहुन्छ
गीत गाएपछि त होइन जोड्न त सकिन्छ र मैले खास उहाँकै शब्द त्यो त जोड्न सकिन्छ।
तपाईँ दोहोरी गाउने मान्छे।
अब ठ्याक्कै याद भएन कि किन उहाँको सुरुवातको, किनकि अब त्यत्रो सिनियर कलाकारको होइन गीत गाइदिँदा त शब्द चाहिँ
अन्य गीत गाउनुहोस् न त उहाँले गाएको, राजु परियारजीले गाएको।
ओहो कुरा त बिग्रियो जस्तो छ त, ठ्याक्कै कुन गीत गाउनु कन्फ्युजै पऱ्यो म त।
अप्ठ्यारो पर्यो?
अलि अप्ठ्यारो अप्ठ्यारो पर्छ शब्द त्यो
ठिक छ, ठिक छ, ठिक छ, ठिक
ठ्याक्कै याद हुन्छ,
उहाँको गीत गाउँदाखेरि त त्यो
छ।
झ्याप्पै याद आयो।
शब्द चाहिँ
रुमाल धोको छु मात्रै गाउनु नि त थ्योको मात्रै।
रुमाल धोएको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
माफ गर्नु होला सुन्ने दर्शक।
गायिकामा मनपर्ने गायिका, अब हामी कार्यक्रमको अन्तिमतिर छौँ।
अब भेटघाट हुने जति गायकहरू सबै मनपर्छ। सरल स्वभावको आदरणीय दिदी पबित्रा दिदी, मैले उहाँलाई चाहिँ मान्छु, मिलनसार पनि। अब ज्योति बहिनी त्यस्तै, टिका बहिनी त्यस्तै।
नायकमा
अब नायकमा कतिवटा कार्यक्रममा हिँड्ने राजेश दाईसँग सँगै।
राजेश हमाल, नायिकामा
नायिकामा अब धेरैपल्ट डान्स गरेछ रेखा थापासँग।
रेखा थापा होइन?
के
नेतामा नेपालको
म यहाँ देशको नेता चाहिने भने राष्ट्रिय नेता छैनन्, राजनेता मात्र बन्न खोज्छन्। अब कसलाई मन पराउने? अब सम्झौँ पुरानो नेता नेपाली काङ्ग्रेस तर्फबाट सम्झिनुपर्छ भने बिपी कोइराला बिर्सन्न, नेकपा एमाले तर्फबाट सम्झिनुपर्छ भने चाहिँ महेन्द्र भण्डारी बिर्सन्न, जनताको सेवा गर्ने मनमोहन अधिकारी बिर्सन्न, सम्झन लायक नेताहरू उहाँहरू।
सम्झन लायक नेताहरू तपाईँ। पवित्राजीलाई मनपर्ने गायक,
गायक त्यस्तो यो चाहिँ म यो क्वेसनमा चाहिँ म ओझेल लिन चाहेँ, ओझेल पर्छु।
गायिकामा
गायिकामा पनि त्यस्तै हो, मैले खासै त्यस्तो चुज गरेको छैन, म एक समान हेर्छु सबैलाई होइन,
सबै नायक नायिका गायक गायिका सबै समान तपाईँको लागि होइन?
सबै समान। म भने नि, म त एउटा वास्तविकता मान्छेको व्यवहार हेर्ने मान्छे हो होइन। कसैको स्वर, मलाई पनि कसैले स्वर मन पराओस् त्यो मन पराओस् त्यो मतलब हुँदैन, व्यवहार आचरण चाहिँ मन पराउनु भन्ने हुन्छ।
अमर लामाजी, अब अन्तिममा छोटोमा के भन्न चाहनुहुन्छ?
हामीलाई यो मौका दिनुभयो जुन यस्तो अवस्थामा जुन कार्यक्रमको लागि आज पवित्राजीसँग धेरै लामो पछाडि हाम्रो भेटघाट हुने मौका मिल्यो, जुन सायद जुराइदिनु भयो, स्पेसल धन्यवाद चाहिँ रेडियो सुनौलो एफएम परिवारलाई दिन चाहन्छु। र यो कार्यक्रम अवलोकन गरिदिनु हुने तपाईँ सम्पूर्ण आदरणीय दर्शक र कार्यक्रम सुन्नुहुने सम्पूर्ण श्रोतागणलाई चाहिँ मेरो लगत्तै भिजिट नेपाल 2020 को गीत आली तालै भन्ने आउँदैछ, यो सुनिदिनु होला, हेरिदिनु होला। यसपछि लगत्तै मेरो पुरानो गीत 2055 सालमा रेकर्ड गरेको गीत पहरा फुल आउँदैछ, त्यसलाई पनि माया गरिदिनु होला भन्ने। अनि जुन देउडा गीत धैँ उडी त फर्क पवित्राजीले माग्नुभएको छ, म उहाँलाई दिन्छु। म तपाईँको लोकप्रिय च्यानल मार्फत मैले जानकारी गराएँ।
हस् हस्, यहाँलाई धन्यवाद छ। अन्तिममा के भन्न चाहनुहुन्छ पवित्राजी?
सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुनौलो एफएम, रेडियो सुनौलो एफएम सुनेर बसिदिनु हुने सम्पूर्ण दर्शक श्रोताहरूलाई हृदयदेखिको सलाम पनि गर्न चाहन्छु।
हस्, धन्यवाद। हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि कार्यक्रम सुनौलो विशेषको निर्धारित समय यहीँ सकिन्छ। आजको सुनौलो विशेषमा हामीले बहुचर्चित देउडा गायिका पबित्रा भण्डारि अनि चर्चित गायक तथा उद्घोषक अमर लामासँग कार्यक्रम सुनौलो विशेषमा कुराकानी अनि बहस गर्यौं। आफ्नो अमूल्य समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, उहाँहरू दुवैजनालाई विशेष धन्यवाद दिँदै कार्यक्रम सुनौलो विशेषबाट सम्पूर्ण युनिटसहित खकेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।